नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आज भने मैले नेपाली पाठ्यपुस्तकको कक्षा 6 बाट दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो कथा रहेको छ कुमार यवक्रीत, कथाकार शारदा रमन नेपाल। गंगा किनारको रमाइलो घना जंगलभित्र भारद्वाज मुनि बस्थे। उनको र रैव मुनिको आश्रम नजिक नजिकै बनेका थिए। रैव मुनि त्यस्ताका निकै कहलिएका विद्वान थिए। उनका छोरा परावसु पनि त्यत्तिकै नामुद विद्वान भएर निस्किएका थिए। जता गए पनि यिनीहरूकै विद्वताको चर्चा सुनिन्थ्यो। चारैतिरबाट मानिसहरू ज्ञानगुणका कुरा सिक्न त्यस आश्रममा आइरहन्थे। त्यहाँ निकै चहल पहल थियो। सँगैको भारद्वाज आश्रम भने सधैँ सुनसान देखिन्थ्यो। भारद्वाज आफू धेरै जसो समाधिमै रहन्थे। उनका छोरा यवक्रीत हलक्क बढेका त थिए, तर पढेका भने थिएनन्। उताको आश्रममा भने परावसु र उर्वावसुको चहल पहल थियो। यो देखेर यवक्रीतकै मनमा पनि धेरै कुरा खेल्न थालेका थिए। उनीहरूले धेरै नै पढिसके, काम देखाइसके र नाम पनि कमाइसके। म भने अझै ठण्डाराम छु। म अब पढेर तिनीहरू जस्तै विद्वान कहिले हुने, कसरी हुने? नपढिकनै विद्वान बन्ने उपाय खोज्नु पर्यो बा। मनमा यस्तै कुरा खेलाउँदै एक दिन कुमार यवक्रीत देवराज इन्द्र कहाँ पुगे। यवक्रीतका सबै गुनासा सुनिसकेपछि इन्द्रले भने, बाबु यवक्रीत, ज्ञान र सिप आर्जन गर्न मेहनत गरेर पढ्नै पर्छ। नपढी विद्वान बन्न खोज्नु त सपनामा लड्डु खाएर विपनामा अघाउनु जस्तै हो। तिमी विद्वान गुरु कहाँ जाऊ, मेहनत गर, हेर, पढेर सिक्नै नसक्ने मान्छे तिमी होइनौ। तिम्रा पढाइमा म पनि जो सकेको मद्दत गरौँला हुन्न? देवराज इन्द्रले मन लगाएर उपाय गरिदिए भने नपढिकन पनि विद्वान बन्न सकिन्छ भन्ने यवक्रीतले अठोट गरे। उनले अझ जिद्दी गरेर भने, म अब पढ्नतिर लाग्दिन, म भ्याउँदिन काका, मलाई तपाईँले जसरी पनि नपढिकनै विद्वान बन्ने उपाय बताइदिनै पर्छ। इन्द्रले विभिन्न उदाहरण दिएर पटक पटक सम्झाइ बुझाइ गर्न खोजे, तर उनको जिद्दी झन्झन बढ्दै गयो। आखिरमा उनले इन्द्रका ढोकामा अनसन नै सुरु गरे। कुमार यवक्रीत बिहान सबेरै गंगा स्नान गर्न जान्थे। स्नान सकिएपछि फर्केर इन्द्रका ढोकामा आई रात दिन कष्ट देखाएर पसार परिरहन्थे। यवक्रीतको हट देखेर देवराज इन्द्र हैरान भए। सुरुमा एक दुई दिन त उनले केही सोच्नै सकेनन्। तेस्रो दिन उज्यालो हुनुभन्दा अगाडि नै इन्द्रले आफ्ना कपाल र दारी जुङ्गामा सेतो दले। उनले झुत्रे झाम्रे कपडा लगाए। एकजना समाजसेवी बुढा मान्छेको भेष बनाएर बिहानै सुटुक्क गंगाको किनारमा बसे। कुमार यवक्रीत गंगा स्नान गर्न जाँदा त्यहाँ किनारमा एकजना बुढा मान्छेलाई देखे। ती बुढा मान्छे आफ्ना मुठीमा बालुवा उठाउँदै गंगाको पानीमा फ्याँक्दै गरिरहेका थिए। बुढा मानिसलाई आदर गर्नुपर्छ भन्ने जानेका कुमार यवक्रीतले दुवै हात जोडेर भने, प्रणाम हजुर बाबा, आशीर्वाद बाबु। पिलिक्क हेरेर मुस्कुराउँदै बुढा मान्छे फेरि आफ्नो काममा लागे। बुढा मान्छेको काम हेरेर मनको खुल्दुली रोक्न नसकी कुमार यवक्रीतले नजिकै गएर सोधे, यसरी गंगाको पानीमा एक एक मुठी बालुवा फ्याँकेर के फल मिल्छ हजुरबा? प्रश्न सुनेर पहिले त बुढा मान्छे खित्का छाडेर हाँसे। उनले भने, बाबु यो त अकलको कुरा हो। हेर्नुहोस् न, यहाँ एउटा पुल नहुनाले बटुवाहरूले धेरै दुःख पाएका छन्। यहाँनिर फराकिलो र बलियो एउटा पुल बनाउनु पर्छ। त्यसपछि बटुवालाई गंगा पार गर्न सजिलो हुन्छ र मेरो नाम पनि चल्छ। म यो बालुवा नदीमा फ्याँकेर एउटा भव्य पुल बनाउन लागेको छु। बुढा मान्छेका कुरा सुनेर यवक्रीतलाई हाँसो उठ्यो। उनले हाँस्दै भने, यसरी बेकारमा समय र श्रम खर्च गर्नु त मूर्खता होइन र हजुरबाबा? यति पाको उमेरमा पनि यस्तो काँचो बुद्धि कसरी आएको? यस्तो गर्न त भएन नि। हँ, हुँदैन र? किन नहुने बाबु? बुढा मान्छेले गम्भीर बन्दै भने, बाबु हिजो मात्रै मैले सुने, एकजना यवक्रीत नामका होनहार कुमार केही दिनदेखि इन्द्रका ढोकामा अनसन बसेर विद्वान हुन कसिनु भएको छ रे। विद्वत समाजमा हुर्केका कुमार यवक्रीत त्यत्तिकै कुरै नबुझी अनसन बस्नु भएको होला त? अनसन बसेका भरमा नपढिकनै मानिस विद्वान बन्न सक्छ भने यसरी बालुवा फ्याँकेर गंगामाथि किन पुल राख्न सकिन्न? म त आँट गरेरै लागेको छु बाबु। बुढाका कुरा सुनेर यवक्रीत झस्किए। उनलाई यी बुढा मान्छे इन्द्र नै हुन् कि जस्तो पनि लाग्यो। यसबारे बढी सोधखोज नगरी उनी खुसुक्क नदीमा ओर्ले। त्यसपछि नुहाए, कपडा फेरे र मेहनत गरेर पढ्ने अनि विद्वान बन्ने संकल्प लिएर फटाफट गुरुकुलतिर लागे। कथा कुमार यवक्रीत, कथाकार शारदा रमन नेपाल।
त्यसैगरी अर्को कथा रहेको छ चम्किला अनुहारहरू, कथाकार अनन्त वाग्ले। मालाखर्क घरहरूको माला जस्तै थियो। त्यति सुन्दर गाउँभित्र ढुङ्गे छाना भएका दुई घरहरू बीचको मेलमिलाप गजबको थियो। दुवै घरका पाका मान्छेदेखि साना नानीसम्म पनि असाध्यै मिल्थे। वल्लो घरको सुखमा पल्लो घर मुस्कुराउँथ्यो, पल्लो घरमा दुःख पर्दा वल्लो घर दिकदार बन्थ्यो। दुवै घरका परिवारमा वल्लो घरकी गरिमा र पल्लो घरकी मालिका मिल्ने साथी हुन्। लाग्थ्यो यिनीहरूको त मन मुटु नै एउटै छ। उस्तै उमेर, उही कक्षा अनि एकै थालमा खाँदै हुर्केका यिनीहरूका मित्रता रहर लाग्दो थियो। एउटी बिना अर्की एकछिन पनि बस्नै सक्दैनथे। एक दिनको एउटा घटनाले भने ती दुई घरको मिलापमा हलचल ल्यायो। भयो के भने सबैजना काममा गएका थिए। गरिमा पनि गाई चराउन गएकी थिए। गाईले सँगैको मालिकाको बारीमा लहलहाइरहेका हरिया र कलकलाउँदा मकैका बिरुवा सखा पार्यो। मालिकाका बुबाले बारीमा मस्त मकै खाइरहेको गाई देखे। गोठालो लागेकी गरिमाको अत्तो पत्तो थिएन। मालिकाका बुबा सुरुमा त पशुले गरेको जे हुनु भइहाल्यो भन्ने सोच्दै थिए। आधा पाटो मकै खाइसक्दा पनि धपाउन कोही नआएको देख्दा भने उनलाई झनक्क रिस उठ्यो। उनले काठको टेउको टिपेर प्रहार गरे। टेउकाले गाईको पेटमै लाग्यो। गाई रन्थनियो। त्यो बाँ बाँ कराउँदै गोठतिर दगुर्यो। साँझ सबैजना कामबाट फर्किए। गरिमाका गाईले मकै खाएको विषयमा मालिकाका घरमा चर्काचर्की सुनियो। मालिकाकी आमा भनिरहेकी थिइन्, हाम्रो पनि वर्ष दिन खाने बाली हो, बसाहा पालेपछि राम्ररी बाँच्न पनि त सक्नु पर्यो नि, केटाकेटीका भरमा छोडेर हुन्छ। मालिकाकी आमाको च्याठिएको आवाज सामुन्नेको गरिमाको घरमा नठोकिने कुरै भएन। गल्ती आफैबाट भएकाले गरिमाका बुबा आमा केही नबोली बसिरहे। गरिमा त डरले थुरथुर थिइन्। आमा बुबा पनि उनले गाई राम्ररी नहेरेको भनी छपारिरहेका थिए। गरिमाको परिवारले नोक्सान अनुसार हर्जाना तिर्ने विचार गरे। भोलिपल्ट पो यो घटनाले ठूलो रूप लिन पुग्यो जब गरिमाको गाई तुहियो। 9 महिनाको ब्याउनु पर्ने गाईले 4 महिनामै बाछो जस्तो आकृति र रगतका फाल्सा खसाल्यो। सुरुमा त गरिमाको परिवारलाई थाहा थिएन। पछि मालिकाका बुबाले अघिल्लो दिन गाईलाई ठेउकाले हानेको कुरा एकजना गाउँलेले बताइदियो। यो थाहा पाएपछि उनीहरूले साह्रै चित्त दुखाए। फेरि चर्काचर्की भयो। हात हालाहाल हुन भने छिमेकीले रोके। यो घटनापछि गरिमा र मालिकाका आमा बुबाहरूको एक आपसमा बोलचाल बन्द भयो। अब त्योसँग नहिटुनी, गरिमाले गर्दा यो सबै भएको हो, मालिकाकी आमाले चेतावनी दिइन्। मालिकालाई नरमाइलो लाग्यो, तर आमाको कुरा काट्ने हिम्मत आएन। गरिमाकी आमाले पनि मालिकासँग बस उठ नगर्न भनिन्। गरिमालाई आमाका कुराले झनक्क रिस उठ्यो। आफ्नै मुटु हुत्तिएर बाहिर निस्के जस्तो भयो, तैपनि उनले जवाफ फर्काइनन्। त्यस दिन गरिमा र मालिका दुवै गह्रौं मन मुटु लिएर विद्यालयतिर लागे। सधैँझै हात समाउँदै र अङ्कमाल गर्दै होइन, दुईजना एक्ला एक्लै। गरिमाले मनभरि कुरा खेलाउँदै बिस्तारै पाइला चालिरहे। साँच्चै मालिकाले अब मलाई माया गर्दैन त, नत्र किन एक्लै लम्केकी? सल्लाघारीको गहिरो काट्न साथ गरिमाले मालिकालाई देखी। मालिका एउटा सानो रुखको फेदमा बसेर सुक्क सुक्क गरेकी थिए। उसको मुन्टो निहुरिएको थियो र आँखा उदास थिए। गरिमा पनि पक्कानिए। उसले गमलाङ्ग मालिकालाई अँगालो हाले। दुवैजना केही बोल्न सकेनन्, बरु दुवै सुकसुकाउन थाले। दुवैजनाका आँखा रसाए र तिनका चेपबाट बिस्तारै आँसुले बाटो लियो। केही बेरसम्म दुवै एक अर्काको अँगालोमा कसिरहे। आमा बुबा जेसुकै गरून्, गाईलाई ठिक भइहाल्छ नि, हामी त उस्तै हुनुपर्छ है, मालिकाले मधुरो स्वरमा भने। मेरो बुबाले गाईलाई नोक्सानै पार्न त खोज्नु भएको होइन रे, धपाउँदा लाग्न पुग्यो भनेर दुःख मान्दै हुनुहुन्थ्यो। फेरि जानाजान तिमीहरूले पनि गाई बारीमा ल्याएका होइनौ, बित्थामा नराम्रो भयो। म पनि तिमीलाई यही भन्न खोज्दै थिएँ। गरिमा पनि सम्हालिँदै बोली, म तिमीलाई उस्तै माया गर्छु, अझ बढी माया गर्छु, जे जे भयो सकियो। अनि दुवैजना सधैँ झैँ हात समातेर विद्यालयतिर लागे। गरिमा र मालिकाको मिल्ती उस्तै भए पनि दुवैका आमा बुबाको भने एक आपसमा बोलचाल बन्द भयो। ऐचो पैचो चल्न छाडेको थियो। मिठो चोखो पाक्दा पहिले झैँ एकले अर्कालाई सम्झन र एक घरबाट अर्कोमा लगिदिन पनि छाडेका थिए। गरिमा र मालिका दुवैजनालाई आमा बुबाको तरिका मन परेको थिएन। झन् ठूला मान्छेहरूको मन चाहिँ कति सानो, उनीहरू भन्थे। उनीहरू चाहन्थे आमा बुबाको बोलचाल होस्, मिल्ती होस्, पहिले जस्तै सम्बन्ध सुमधुर होस्। घण्टा, दिन र साता हुँदै केही महिना बिते। गरिमा र मालिकाका आमा बुबाहरू पनि एक आपसको मिलेमतो टुटेकोमा नरमाइलो मान्न थाले। केटाकेटीले हेरेका पशुले गरेको विराममा पनि म कति आवेशमा आएछु है त्यस दिन। एक दिन आमासँग बुबा पछुताइरहनु भएको मालिकाले सुनिन्। गरिमाका आमा बुबा नराम्रो मान्छे त होइनन्, केही चिज पैँचो लग्यो भने कति हतारिएर तिर्न आइहाल्थे। दिएर बिर्सने तर लिएर कहिल्यै नबिर्सने बानीका यस्ता मान्छे कहाँ पाउनु। आमाले पनि गरिमाका परिवारको झनै प्रशंसा गरिन्। हाम्री मालिका कुन, उनीहरूका गरिमा कुन, उनीहरू मालिकालाई पनि आफ्नै छोरी जस्तो गर्थे। बाबुआमाको कुराले मालिकाको मनमा ठूलो खुसी सलबलायो। गरिमाका बुबाले पनि त खेतमा सबै खेतालाहरूको अघिल्तिरै भनेथे, आखिर हामी दुवै गरी खाने परिवार हौं, सँगै भएपछि कहिलेकाहीँ यस्तो हुनु ठूलो कुरा होइन। तिललाई पहाड बनाउनेहरूले जेसुकै भनुन्, तर हामी उनीहरूको नराम्रो सोच्नै सक्दैनौं। त्यही बेला गरिमाकी आमाले पनि थपेकी थिइन्, कृषिमा केही नयाँ बोट बिरुवा आयो कि उनीहरूले हामीलाई नै ल्याइदिन्थे। बित्थामा सानो न्युले नराम्रो मात्रै भयो, हाम्रो गाई फेरि ब्याउने भइहाल्यो। त्यति बेला सिरान घरेका खेतमा भेला भएका सबै खेतालाले पनि हामी आफ्नो गरी खाने नै यसरी फुट्यौं भने त कसरी उभो लाग्ला यो गाउँ भन्दै खिन्न मन पारेका थिए। त्यसै दिनको खाजा खाने बेला छापका कुलानन्द काकाले भनेको कुरा भने अझै घत लाग्दो थियो। यो सम्झँदा गरिमा अहिले पनि दङ्ग पर्छिन्। काका कुलानन्दले भनेका थिए, यी ठूला भनाउँदा बाउ बाउ र आमा आमा नबोलेका त हुन् नि, ज्यानले ठूला चित्तले साना, तिनका छोराछोरीबाट पो सिक्नु छ त हामीले। हेरेर तिनको मिल्ती यति विधि मिलेर काम गर्छन् ती। एउटीलाई हाँच्यु आए पनि अर्कीसँग सोधेर मात्र गर्छन् जस्तो छ। सम्बन्ध भनेको त यस्तो पो बाबै। काका कुलानन्दले थपेका थिए, एकै ठाउँ भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छ, यस्तै हो। आखिर छोरीहरूलाई हेरेर पनि यिनीहरू नमिले सुखै छैन। आज त जतिसुकै अबेर होस्, सबै कार्यक्रम नसकिएसम्म नजाने है गरिमा। विद्यालयमा पुस्तक मेलाको दिन, मालिकाले भने। हुन पनि त्यस दिन विद्यालयमा निकै रमाइलो थियो। कविता, हाजिरी जवाफ, कथा वाचन, निबन्ध लेखन अनि पुस्तक प्रदर्शनी। थरीथरीका किताब हेर्दै, छान्दै र पढ्दै सबैजना रमाइरहेका थिए। साँझ अबेरसम्म पनि छोरीहरू नफर्केपछि घरतिर भने सोधीखोजी हुन थाल्यो। चितुवाको बिकबिकी छ गाउँमा, जानुस् लिन। गरिमाकी आमाको बोली भुइँमा के खसेथ्यो, उनका बुबा गरिमालाई लिन भनी हिँडे। सल्लाघारीको गहिरामा मलिकाका बुबा पनि विद्यालयतिरै गइरहेका भेटिए। दुवैजना नबोली नबोली अघि बढिरहे। अलि पर पुगेपछि हात समातेर हाँसी हाँसी फर्किरहेका गरिमा र मालिकालाई उनीहरूले देखे। छोरीहरूका हँसिला मुहार देखिरहेका बुबाहरूका आँखा एक आपसमा जोत्न पुगे अनि अनायास दुवै मुसुक्क हाँसे। हामी मात्र त नबोलेका रहेछौँ नि, छोरीहरू त उत्तिकै रहेछन्। गरिमाका बुबाले लजाउँदै मुख फोरे। तेल पानी एकै, पिना बाहिर भनेको यही त हो नि। कहिले बोल्न पाइएला जस्तो गरी उभिएका मालिकाका बुबाले पनि भनिहाले। केटाकेटी भनेका साँच्चै निर्दोष हुँदा रहेछन्। के को इख के को रिस, बित्थामा हामी मात्र। बुबाहरूको बोलचाल भएको खुसीमा गरिमा र मालिकालाई खुट्टा भुइँमा छन् कि छैनन् जस्तो भइरहेथ्यो। चारैजना कुराकानी गर्दै घरतिर लागे। घर नजिकैको पिपलको फेदमा छोरीहरू र छोरीहरूलाई लिन गएका बुबाहरूलाई हेर्दै गरिमा र मालिकाका आमाहरू पर्खिरहेका थिए। त्यहाँ पनि कस्तो भएछ भने गरिमाकी आमा यसो पिपल चौतारीतिर निस्केर के चिहाउँदै थिइन्, मालिकाका आमा पनि त्यहाँ आइपुगेछन्। दुवैलाई असजिलो असजिलो लागेछ। गरिमाका आमा पिपलको फेदमा दायाँतिर बसेछन्, मालिकाकी आमा बायाँतिर। अलि बेरमा हँसिलो अनुहारका छोरीहरू अघि लगाएर मुस्कुराउँदै बुबाहरू पिपल चौतारीमा देखा परे। छोरीहरू त मिल्थे नै, बुबाहरूको पनि बोलचाल भएकोमा आमाहरूले बुबाहरूको पनि बोलचाल भएको आमाहरूले चाल पाए। ए, हामी मात्र किन नबोली नबोली भित्रभित्रै जलिरहने मलिकाकी आमा? गरिमाकी आमाले भनिन्, मेरो पेटमा त नराम्रो केही छैन है अब। मलाई पनि त कहिले बोल्नु भइरहेको थियो नि दिदी, मालिकाकी आमाले भनिन्। आवेशमा जुन बेला जे भयो सकियो, सधैँलाई एक लिएर किन हुन्थ्यो? दुवै आमाहरूको अनुहारमा अनौठो मुस्कान थियो। बुबाहरू त झन खुसी छँदै थिए अनि गरिमा र मालिकाको मिल्ती त सधैँ उस्तै नै थियो। यति बेला भने तिनका अनुहारमा विशेष ज्योति जगमगाइरहेको थियो। जुनेली रातमा चम्किरहेका 6 जनाको अनुहार बिस्तारै तिनै ढुङ्गे छानाका दुई घरतिर बाँडिए। पिपलका पातहरूबाट खुसीको एक झोंका मधुर हावा सुस्तरी माला खर्कतिर लाग्यो। कथा चम्किला अनुहारहरू, कथाकार अनन्त वाग्ले। यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई के कस्तो लाग्यो? भोलिको भिडियोमा सोही पुस्तकको अन्य कथाहरू अवश्य लिएर आउनेछु भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो हिट पुटके चुला जाउँ के हो, र यसको सही उत्तर हो लोटा वा कसौडी। लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ हेरे दुईटा नहेरे एउटा के हो।
प्रश्न एकपटक फेरि, हेरे दुईटा नहेरे एउटा के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अञ्जली राईज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा अनि जमिन सरको स्वर त्यत्तिकै मिठो भन्नुहुन्छ, धन्यवाद। युजर XS ज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो ज्ञानमय कथाहरू। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू एकदमै राम्रो छन् अनि हजुरको सुनौलो आवाजमा वाचन गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्नुहुन्छ। PLN फ्यामिलीज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथामा साउको घरमा काम गर्दै सुन्छु हजुरको कथा दाई भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसै गरी रौनक परियारज्यू लेख्नुहुन्छ, नाइस कथा फेस रिभिल दाई भन्नुहुन्छ। त्यसै गरी आरके पौडेलज्यू लेख्नुहुन्छ, साँच्चै बाँदर धपाउने रोबोट छ त, आजको उत्तर कसौडी होला जस्तो लाग्यो, जय होस् भन्नुहुन्छ। कसौडी सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।